नमस्कार श्रोताबिन, म शिशिराज पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। नेपाल प्रहरीको टेण्डरमा मिलोमतोको आरोप, 6 सदस्यीय छानबिन समिति गठन। नेपाल प्रहरीका लागि आवश्यक लत्ताकपडा र बन्दोबस्तीका सामान खरिदमा मिलोमतो गरेको आरोप लागेको छ। यसबारे उजुरी परेपछि सार्वजनिक खरिद अनुगमन कार्यालय र केशरमहलले छानबिन सुरु गरेको छ। छानबिन गर्न समिति गठन गरिएको सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ता सहसचिव रामबन्धु सुवेदीले सञ्चारकर्मीलाई बताए। सो कार्यालयको मालसामान खरिद अनुगमन शाखाका प्रमुख तथा निर्देशक विनोद कुमार कोइरालाको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको छ। सहसचिव सुवेदीले भने, समितिलाई 7 दिनभित्र छानबिन गर्न प्रतिवेदन बुझाउने कार्यदिशा दिएको हो। छानबिन प्रतिवेदनको आधारमा कार्यालयले त्यसबारे निर्णय गर्नेछ। लत्ताकपडा र बन्दोबस्तीका सामान खरिद टेण्डरमा मिलोमतो भएको आरोपबारे छानबिन गर्न अख्तियारले पनि खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। अख्तियारबाट पनि पत्र आएको सहसचिव सुवेदीले पुष्टि पारेका। परिवारसँग विवादका कारण घर छोडेर हिँडेकी नेपाली युवती भारतमा बलात्कृत। परिवारसँग विवादका कारण घर छोडेर हिँडेकी एक नेपाली युवती भारतमा बलात्कृत भएकी छिन्। सिलगढी हुँदै पटना पुगेकी ती युवतीलाई एक बस चालकले 2 दिनसम्म बलात्कार गरेका हुन्। बस चालक भारतीय नागरिक रहेको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पटना पुगेकी ती युवतीलाई आरोपी चालकले रोजगारीको प्रलोभन देखाएर आफूसँग लगेका थिए। 2 दिनसम्म बलात्कार गरेर आफूसँग भएको नगद र मोबाइल फोन समेत ती चालकले लुटेको पीडित युवतीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। गान्धी मैदान बस स्ट्यान्ड नजिक रुँदै बसेको अवस्थामा फेला परेकी ती युवतीलाई पटनामा रहेको नेपाली समुदायले प्रहरी कार्यालयमा लगेर उजुरी दिन लगाएका थिए। पीडितको बयानका आधारमा प्रहरीले आरोपी चालकको खोजी गरिरहेको बताइएको छ। एसपी नवीनकृष्ण भण्डारीले दिए राजीनामा। प्रहरी उपनिरीक्षक एसपी नवीनकृष्ण भण्डारीले राजीनामा दिएका छन्। प्रहरी जवान हुँदै 2061 जेठमा इन्सपेक्टर नाम निकालेका भण्डारीले राजीनामा दिएको प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले सञ्चार माध्यमलाई बताएका छन्। उनी गण्डकी प्रदेश हुँदै प्रहरी गण पोखरामा कार्यरत थिए। 30 वर्षीय सेवा अवधि पूरा हुनुभन्दा 10 दिन अगाडि उनले राजीनामा दिएका हुन्। गृह मन्त्रालयले उनको राजीनामा स्वीकृति गरिसकेको छ। उच्च अदालतमा 3 महिला न्यायाधीश सिफारिसमा। न्याय परिषदले उच्च अदालतमा 3 जना महिला न्यायाधीश सिफारिस गरेको छ। बिहिबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अध्यक्षतामा बसेको बैठकले 27 जनालाई प्रधान न्यायाधीश सिफारिस गरेको हो। त्यसमध्ये 3 जना महिला छन्। परिषदले जिल्ला अदालत मकवानपुरकी प्रधान न्यायाधीश अवानी मैनाली भट्टराईलाई उच्च अदालतमा न्यायाधीशको लागि सिफारिस गरेको हो। उनी नियुक्ति भएसँगै उच्च अदालत पाटनमा पदस्थापन हुनेछिन्। त्यस्तै कानुन व्यवसायकै तर्फबाट शर्मिला थापा विष्ट र निशा बानिया पनि उच्च अदालतमा न्यायाधीशका लागि सिफारिस भएका छन्। शर्मिलालाई उच्च अदालत पाटनले हेटौँडा इजलास र निशालाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा सिफारिस गरिएको। लिङ्देन समूहको छुट्टै भेला, अझै कठोर बन्न सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन पक्षधरले आज काठमाडौँमा गुट भेला गरेका छन्। पार्टीभित्र मतभेद बढिरहेका बेला अध्यक्ष लिङ्देन पक्षधरले बिहिबार राखेको भेलामा 100 जना भन्दा बढी नेताहरू सहभागी थिए। बैठकमा संस्थापन इतर पक्षका प्रकाशचन्द्र लोहनी, विक्रम पाण्डे, धवल शमशेर राणा, कुन्ती शाही लगायतका नेताहरूलाई पनि बोलाइएको थिएन। अध्यक्ष लिङ्देन पक्षका हेमराज गुरुङले राखेको भेलामा अध्यक्ष लिङ्देन पनि सहभागी भए। नेताहरू कुरा सुनेर भेलालाई सम्बोधन पनि गरे। लिङ्देन पक्षका नेताहरूले पार्टीभित्रको अराजक विरुद्ध कठोर बन्न अध्यक्षलाई सुझाव दिएको बताएका। फेवातालको जलकुम्भीबाट लक्ष्मी ग्रुपले 100 थरीका सामान बनाउने। फेवातालमा बर्खा लागेसँगै बल्झिरहने जलकुम्भी समस्यालाई आम्दानीका स्रोत बनाउन व्यावसायिक समूह लक्ष्मी ग्रुपका निर्देशक निरञ्जन श्रेष्ठले खोतलिरहन्थे। समयसँगै समाधान उपाय खोज्न उनले पोखरामा मात्र होइन विदेशमा पनि अध्ययन गरे। ताल तलैया र पोखरीहरूमा फैलिने जलकुम्भी झारको उपयोगिता कसरी भइरहेछ भनेर उनले अध्ययन पनि गरे। पोखरामा फैलिने जस्तै जलकुम्भी झारबाट हस्तकला सामग्री उत्पादन गरेको दृश्य उनले थाइल्यान्ड र भियतनाममा को भ्रमणमा देखेका थिए। उद्यमीसँग कुराकानी गरे। जलकुम्भीबाट बनेका हस्तकला सामान देखेर पोखरामा तालहरूमा फैलिएको जलकुम्भीलाई कसरी आम्दानीको स्रोत बनाउने भन्ने विचार गरे। फेवातालबाट जलकुम्भी फैलिएको देख्दा यसलाई कसरी आम्दानीका स्रोतमा रूपान्तरण गर्न सकिन्छ भनेर साथीहरूसँग सल्लाह गर्थे। थाइल्यान्ड र भियतनाममा हस्तकला सामग्रीहरू उत्पादन हुँदो रहेछ। निरञ्जनले भने, जलकुम्भी समस्या होइन, आम्दानीको स्रोत बन्न सक्छ भनेर मैले पोखराका मेयरसँग कुरा राखेँ। तीव्र गतिमा फैलिने जलकुम्भी झारले बर्खामा फेवाताल झपक्कै ढल्किन्छ। पानी झैँ नदेखिने गरी ढाकिँदा पर्यटन व्यवसायी जलकुम्भी झारले फेवातालको कुरूप देखिएको भनेर गुनासो। विद्यालय शिक्षक विधेयक सम्बन्धित उपसमितिको प्रतिवेदन परिमार्जित सहित पारित। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट विद्यालय शिक्षक विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन परिमार्जित सहित पारित भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले सहमति जुट्न बाँकी रहेका कुराको टुङ्गो लगाएको हो। शिक्षक महासंघको असन्तुष्टिका कारण शिक्षकहरूले बढुवाको विषय टुङ्गो लागेको थिएन। शिक्षकहरूको बढुवा 3 किसिमले गर्ने गरी आज समितिले टुङ्गो लगाएको हो। अब शिक्षकहरूको आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्यसम्पादन मूल्याङ्कन र कार्यक्षमताको आधारमा बढुवा हुनेछ। न्यायाधीश सिफारिसमा भागभण्डा, काङ्ग्रेसबाट 4 जनाको नाम र एमालेबाट 2 जना मात्र। उच्च अदालतको न्यायाधीशको सत्ता गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमालेको भागभण्डामा 6 जना सिफारिस परेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अध्यक्षतामा बिहिबार बसेको परिषदको बैठकले 27 जना न्यायाधीश सिफारिस गरेको मध्ये कानुन व्यवसायी तर्फबाट 6 जनाको नाम परेको छ। सिफारिस परेका मध्ये नेपाली काङ्ग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसनबाट शर्मिला थापा विष्ट, प्रताप सिंह ठकुराठी, श्याम कुमार विश्वकर्मा र अरुण कुमार पन्जियार परेका छन्। साथै एमाले निकट कानुन व्यवसायको संस्था प्रगतिशील तथा पेसागत कानुन व्यवसायी संगठनबाट बालकृष्ण गैरे, निशा बानिया न्यायाधीश सिफारिसमा परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गर्यो रुपन्देही 3 मा उम्मेदवार बन्न आवेदन दिएकाको सूची। राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही 3 मा हुने उपनिर्वाचनको लागि आवेदन दिएका इच्छुक व्यक्तिहरूको नामावली सार्वजनिक गरेको छ। बिहिबार पार्टीको आधिकारिक फेसबुक लाइभ मार्फत रास्वपाले सूची सार्वजनिक गरेको हो। उम्मेद्वार बन्नका लागि 9 जनाले आवेदन दिएका छन्। सुलभ खरेल, पार्थिवेद उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याल रहेका छन्। रास्वपाले आवेदनको लागि साउन 7 गते बिहान 10 बजेदेखि 21 गते बेलुका 5 बजेसम्मको लागि समयावधि तोकेको थियो। फिफा महिला फुटबल वरीयतामा नेपालको फड्को, हालसम्मकै उच्च वरीयता। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च संस्था फिफाको पछिल्लो वरीयतामा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले ठूलो फड्को मारेको छ। नेपाल अगस्त 2025 को वरीयतामा 13औं स्थान उक्लिँदै 87औं स्थानमा आइपुगेको छ। अघिल्लो महिना एएफसी वुमन्स एसियन कप छनौट खेलेको नेपालले लाओसलाई 9-0, श्रीलङ्कालाई 8-0 ले पराजित गर्दा उज्बेकिस्तानसँग 3-3 गोलको बराबरी खेलेको थियो। पेनाल्टी सुटआउटमा भने नेपाल 4-2 ले पराजित भएको थियो। अघिल्लो महिना नेपाल 100औं स्थानमा थियो। यसअघि नेपालको उच्च वरीयता 2017मा 91 स्थानमा रहेको थियो। दक्षिण एसियाको शीर्ष टोली भारत 7 स्थानमाथि उक्लिँदै 63औं स्थानमा आइपुगेको छ। नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहिरहँदा बङ्गलादेश तेस्रो स्थानमा छ। भुटान विरुद्ध बराबरीमा रोकियो नेपाल। AFC U20 women's Asian cup छनौट प्रतियोगिताको पहिलो खेलमा नेपाल बराबरीमा रोकिएको छ। बुधबार भुटानमा सुरु भएको समूह ए को खेलमा नेपाललाई घरेलु टोली भुटानले 1-1 गोलको अन्तरमा बराबरीमा रोकिएको हो। नेपालका लागि सोनु परियारले खेलको 38औं सेकेन्डमा गोल गरेकी थिइन्। भुटानले 18औं मिनेटमा वाङबोको गोलबाट बराबरीमा गरेको थियो। उत्तराखण्डमा गएको बाढीमा कम्तीमा 17 नेपाली बेपत्ता, केही घाइते। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर कम्तीमा 17 जना नेपाली नागरिक बेपत्ता भएको कुरा खुलेको छ। बर्दिया घर भएका 4 र जाजरकोट घर भएका 13 जना सम्पर्कविहीन भएको भन्दै आफन्तले स्थानीय प्रशासनमा गुहारेका छन्।